ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार सजबिन जो शिवानी अधिकारीको युट्युब च्यानल हेरिरहनु भएको छ। आजबाट हामी श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्नेछौँ। हजुरहरू सबैजना एकचित्त भएर यो आउनुहोस्, आज पहिलो अध्यायबाट हामी सुरु गर्नेछौँ। अध्याय सुरु गर्नुभन्दा हाम्रो सधैँकै झैँ हुने जुन पुष्पाञ्जली छ, फुल लिएर जुन भगवतीको प्रार्थना गर्छौँ, आह्वान गर्छौँ, त्यस आह्वानको लागि सबैजनाले फुल लिनुहोला। जे जे हामीसँग उपलब्ध छ सबै लिएर हात जोडेर नमस्कार गर्नुहोला। त्यसपछि हामी त्यो फुललाई पुस्तकमा अर्पण गर्नेछौँ। त्यसपछि हामी कथा प्रारम्भ गर्नेछौँ। सबैजनाले फुल लिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वाज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुल्लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैजनाहरूले पुस्तकमा फुल अर्पण गर्नुहोला। त्यसपछि नमस्कार गरेर पुस्तकलाई ढोगिसकेपछि आउँ अब सबैजना मिलेर हात जोड्नुहोला। सबैले जय मा स्वस्थानी भनिराख्नुहोला। हामी कथालाई आज प्रथम अध्याय सुरु गर्नेछौँ। सब आफ्नो मनमा लागेका मनका कुराहरू, कामनाहरू सम्झेर यो कथा श्रवण गर्नुहोला। अवश्य पनि माता स्वस्थानी भगवतीको कृपाले, आशीर्वादले हजुरहरूको मनोकामना परिपूर्ण होस् भन्ने कामनाका साथ आउँ यो प्रथम अध्याय अगाडि बढाउँ। अथ प्रथमोऽध्यायः प्रारभ्यः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। उपकार कृपा गरी आज्ञा भएर आफूलाई धन्य सम्झने थिए। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई नित्य वा वश पार्न अत्यन्त कठिन छ। उनी मायाभन्दा पर पर प्रतिष्ठा युक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद छ, ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। त्यो कुरा वेदशास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्म, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातः काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चार युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब प्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने ब्रह्मा रुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो ब्रह्माण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि जन्म अजन्मा हिरण्य गर्भ प्रजापति आदि भन्दछन्।
सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकार पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर सत्य आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्म, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको दुःख सुख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। ते मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं सृष्टि कर्म वर्णनाम प्रथमोऽध्याय। हरि हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। धन्यवाद सज्जनबिन, जुन कथा हजुरहरूले प्रथम अध्याय श्रवण गर्नुभयो। अब हामी आउनुहोस् अन्तमा, जुन अन्तमा पुष्पाञ्जली गर्दछौँ। जब कथा समाप्ति हुन्छ त्यसपछि हामीले जुन पुष्पाञ्जली गर्छौँ सो पुष्पाञ्जली म हजुरहरूलाई यहाँ सुनाउने प्रयत्न गर्नेछौँ। हजुरहरू पुष्पाञ्जलीको लागि सबैजनाले फुल लिएर हात जोडेर बस्नुहोला। हामी पुनः अन्त्यको पुष्पाञ्जली हजुरहरूलाई सुनाउने प्रयत्न गर्नेछौँ। केही समय पश्चात म हजुरहरूलाई सुनाउने प्रयत्न गर्नेछु। राधे श्याम। ओम कृष्णाय वासुदेवाय। सबैजनाले फुल लिएर हात जोड्नुहोस्। आउँ अगाडि। अन्तिम सबैको आफ्नो मनोकामनाहरू के के छ सबै सम्झेर हात जोड्नु। आफ्नो आफन्तको, आफ्नो घरको, आफ्नो इष्टमित्रहरूको सबैको मनोकामना परिपूर्ण होस् भने मा स्वस्थानी भगवतीलाई सम्झिँदै जे हामीसँग उपलब्ध छ फुलहरू लिएर आउँ पुष्पाञ्जली गरौँ। ॐ यज्ञेन यज्ञमयजन्त देवस्थानि धर्माणि प्रथमान्यासान्याते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः शान्ति देवाः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्माण सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्गाः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृताः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। धन्यवाद सबै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो कथा सुनिदिनु भयो। सबैजनाले आफूले लिएको फुल पुस्तकमा अर्पण गरी सबैजनाले नमस्कार गर्नुहोला, पुस्तकमा ढोग्नुहोला र सबैजनाले पुस्तकमा ढोकेर जिउ गर्नुहोला। अस्तु, सुमङ्गलम, धन्यवाद। बन्द गरिदिनु सानो रातो।